नमस्ते नेपाल, मैं आ रहा हूं नेपाल प्रीमियर लीग खेलने के लिए कर्णाली याक्स की तरफ से, और आप सबसे रूबरू होने के लिए, आप सबसे मिलने के लिए, बातें करने के लिए। तो ready for great game over there, let's go Yaks.
Karnali याक्सले विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई नेपाल प्रिमियर लिग एनपिएलका लागि टोलीमा अनुबन्ध गरेको छ। कर्णाली प्रदेशको प्रतिनिधित्व गरेको कर्णाली याक्सले बिहिबार भारतीय राष्ट्रिय टिमबाट तिनै फर्म्याट क्रिकेट खेलिसकेका धवनलाई अनुबन्ध गरेको जानकारी गराएको छ। कर्णाली याक्सको टिम भारतमै पुगेर धवनसँग एनपिएलका लागि सम्झौता गरेको हो। सम्झौतामा टिम मालिक झनक दत्त खनाल र खेलाडी धवनले हस्ताक्षर गरेका छन्। सम्झौता रकम भने गोप्य राखिएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा कर्णाली याक्सका मालिक झनक दत्त खनाल र धवनसँगै भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापासहित कर्णाली याक्स मालिक गृहेन्द्र घिमिरेको उपस्थिति थियो। 38 वर्षीय बायाँ हाते ओपनर धवनले भारतका लागि च्याम्पियन ट्रफीदेखि एसिया कप जिताइसकेका छन्। यस्तै धवनले सनराइजर्स हैदराबादबाट इन्डियन प्रिमियर लिग आइपिएल समेत जितेका छन्। उनले आइपिएलमा Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट खेलेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादलाई आइपिएल जिताएका थिए। त्यस्तै भारतलाई एसिसी एसिया कपको उपाधि पनि जिताएका थिए। धवनले आगामी लिगमा कर्णाली याक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। कर्णाली याक्सले मलाई लिगको लागि अनुबन्ध गरेको छ, यो लिग खेल्न म निकै उत्साहित छु, धवनले भनेका छन्। उनले भारतका लागि 34 टेस्ट, 167 ओडिआई र 68 T20I match खेलेका छन्। टेस्टमा 7 शतकको मद्दतमा 2315 रन बनाएका धवनले ओडिआईमा 6793 रन बनाएका छन्, जसमा 17 शतक समावेश छ। यस्तै T20Iमा उनले 11 अर्धशतकको मद्दतमा 1759 रन बनाएका छन्। धवनले भारतका लागि पछिल्लो पटक सन् 2021मा श्रीलङ्का विरुद्ध T20I match खेलेका थिए। त्यस्तै उनले भारतको राष्ट्रिय टिमका लागि पछिल्लो पटक सन् 2022 डिसेम्बरमा बङ्गलादेश विरुद्ध ओडिआई म्याच खेलेका थिए। धवनले पछिल्लो सिजन पन्जाब किङ्सबाट आइपिएल खेलेका थिए। धवनले आइपिएलमा 5 फरक टिमबाट गरी कुल 222 म्याच खेलेका छन्, जसमा उनले 2 शतकसहित 6769 रन बनाएका छन्। उनी आइपिएलमा सर्वाधिक रन बनाउनेमा विराट कोहली भन्दा मात्र पछि छन्। धवन आइपिएलमा लगातार 2 शतक हान्ने पहिलो खेलाडी समेत हुन्। उनले सबै खाले T20 गरी 334 खेल खेलिसकेका छन् र त्यसमा 9797 रन बनाएका छन्, जसमा उनले 2 शतक समेत प्रहार गरेका छन्। शिखर धवनको अनुबन्धपछि कर्णाली याक्सको टिम अझ बलियो बनेको छ। कर्णालीले यसअघि नै पाकिस्तानका हुसेन तलात, वेस्ट इन्डिजका चाडविक वाल्टन र हङकङका बाबर हयातले अनुबन्ध गरिसकेको छ। नेपाली राष्ट्रिय टिमका सदस्य सोमपाल कामी मार्की प्लेयर रहेको कर्णालीको मुख्य प्रशिक्षकमा राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल छन्। अब ज्ञानेन्द्रको प्रशिक्षणमा धवनले खेल्दा कस्तो होला, सोमपाल कामी र धवनले एक टिमबाट खेल्दा कस्तो होला, मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित टियु मैदानमा सुरु हुने एनपिएल प्रतीक्षा गर्नुपर्नेछ। तपाईहरूलाई यो खबर कस्तो लाग्यो? खबर मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।